नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। म प्रमिला खतिवडा। दर्शकवृन्द, हामीले आजको यो श्रृङ्खलामा एकजना अतिथिलाई निम्ति आएका छौँ। विशेष गरी वर्तमान अवस्थामा शेयर बजारमा गरिएको लगानी कति सुरक्षित छ, कति जोखिम छ, अर्थात् पछिल्लो समयको शेयर बजारको विश्लेषण पनि हामी यो श्रृङ्खलामा गर्नेछौँ। साथै शेयर बजारमा आजको हाम्रो अतिथिको धारणा कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा नेपाली शेयर बजारको बारेमा कुरा गर्नको लागि हाम्रो स्टुडियोमा नेपाली शेयर बजारका जानकार तथा लगानीकर्ता राजु पौडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजुजी कार्यक्रममा।
धन्यवाद।
राजुजी, यहाँले पछिल्लो समयको शेयर बजारलाई कसरी निहालिरहनु भएको छ?
अब अहिले पछिल्लो समय सेयर बजार हामी देखिरहेछौँ, एकदमै घटिराखेको छ। सिजनमा पनि घटिराखेको थियो। जुन असार साउनमा हाम्रो अहिलेको समय यो 14 वर्ष ट्रेन्डलाई हेर्दाखेरि 10 वर्ष बढेको पाइएको छ। अहिले लगायत 3 वर्ष सिजनमा पनि घट्यो। किन घट्यो भन्ने सन्दर्भमा केही कारणहरू छन्। जस्तै प्रमुख कारण चाहिँ सप्लाई बढी भएर हो। तपाईँको जब राष्ट्र ब्याङ्कले यो ब्याङ्कहरूलाई र इन्सुरेन्सहरूलाई पेड अप क्यापिटल बढाउने जुन नीति लियो, 2 अरबबाट 8 अरब र इन्सुरेन्सहरूलाई 1 अरब र 2 अरब 1.5 अरब बढाउने जुन नीति लियो, त्यो नीतिको कारणले सप्लाई अत्याधिक भयो। सप्लाई अत्याधिक अनुसार मार्केट विस्तार हुन सकेन। त्यसकारण अहिले सेयर बजार घटेको घटेको छ, एउटा प्रमुख कारण। दोस्रो कारण क्रेडिट क्रन्च भयो भनेर जुन चर्चा गरिएको छ, बैङ्कहरूमा तरलताको समस्या छ भनेर, त्यो पनि एउटा कारण हो। अर्को कारण वाम सरकार आएपछि वाम सरकारले पुँजी बजारलाई हेर्ने दृष्टिकोण के हुन्छ भनेर ठुला लगानीकर्ताहरू वेट एन्ड सीमा बसेको हुनाले पनि अहिले बजार घटिराखेको अवस्था मैले देखेको छु।
जस्तो यो बजार घटिरहँदा यहाँले शेयर बजारमा प्रवेश गर्ने लगानीकर्ताहरू कतिको आत्तिएको पाउनु भएको छ त?
हजुर, लगानीकर्ताहरू नयाँ र जुन साना लगानीकर्ताहरू छन् उहाँहरू बढी आत्तिनुहुन्छ। जब सेयर बजार घट्न थाल्छ उहाँहरू बेच्न दौड्नुहुन्छ, जब सेयर बजार हरियो हुन थाल्छ उहाँहरू किन्न दौड्नुहुन्छ। यो चाहिँ हाम्रो उल्टो नियम भयो। हुनुपर्ने के थियो भन्दाखेरि बुझेको लगानीकर्ताले के गर्छ भन्दा जब सेयर बजार घट्न थाल्छ ऊ किन्न जान्छ, जब सेयर बजार बढ्न थाल्छ उसलाई केही प्रतिशत नाफा आएपछि ऊ बेच्न जान्छ। त्यसकारण नयाँ लगानीकर्ताहरूलाई सचेतनाको कमी भयो, सेयर बजारको ज्ञानको कमी भयो। त्यसकारण सम्बन्धित यी विभिन्न निकायहरू जुन छन्, अर्थ मन्त्रालयदेखि लिएर धितोपत्र बोर्ड, नेप्से र यी फोरमहरू, ब्रोकरहरूले एउटा के शिक्षा दिनु पर्यो भने लगानीकर्ताहरूलाई लगानी गर्ने बेलामा राम्रो कम्पनी छनौट गर्नु पर्यो। राम्रो कम्पनी छनौट गरियो भने हामीले नेप्सेको अङ्कलाई हेर्नु पर्दैन, हामीले कम्पनीले दिने प्रतिफलको अङ्कलाई हेर्ने हो भनेर जबसम्म हामी नयाँ लगानीकर्ताहरूलाई बुझाउन सक्दैनौँ तबसम्म उहाँहरू आत्तिएर सेयर बेच्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य गर्नको लागि नयाँ लगानीकर्ताहरूलाई जानकारी, सेयर बजारको जानकारी दिनको लागि विभिन्न कार्यक्रमहरू विभिन्न फोरमहरू मार्फत सञ्चालन गर्नुपर्ने अवस्था देखिएको छ। जबसम्म उहाँहरूलाई त्यो कार्यक्रमहरू सञ्चालन गरेर सचेत गराइन्न तबसम्म आत्तिने अवस्था रहन्छ जस्तो मलाई लाग्छ।
कस्ता कस्ता कार्यक्रम गरिँदाखेरि चाहिँ लगानीकर्ताहरू आकर्षित हुनुहुन्थ्यो त?
तपाईँको हाम्रो बजारमा अहिले के छ भन्दाखेरि नबुझिकन लगानी गर्ने एउटा जमात छ। 95% मान्छेहरू त्यस्तो छ जो 5% मात्रै बजारमा लागेर नाफा कमाएको पाइन्छ। त्यो 95% मान्छेहरूलाई कस्तो तालिम अथवा ज्ञान दिनु पर्यो त भन्दाखेरि बजार भनेको जोखिम पनि हो, यो बजार भनेको नाफा कमाउने एउटा सेक्टर पनि हो। त्यसकारण यो नाफा पनि उत्तिकै छ, जोखिम पनि उत्तिकै छ। जबसम्म हामीले जोखिमलाई मूल्याङ्कन गर्न सक्दैनौँ तबसम्म हामीले यहाँबाट नाफा लिन सक्दैनौँ भन्ने जस्ता कार्यक्रमहरू उहाँहरूलाई विभिन्न जस्तै दूरदराजसम्म पुगेर तालिम दिन सकियो, विभिन्न कार्यक्रमहरू राख्न सकियो। र मैले त बारम्बार विभिन्न टेलिभिजन विभिन्न फोरमहरूमा के लेखेँ भन्ने गरेको छु त भन्दा यो सेयर बजारको ज्ञान कक्षा 9 देखि नै पाठ्यक्रममा समावेश गर्नुपर्छ जस्तो मलाई लाग्छ। तब मात्र हामीले यो बजारको ज्ञानको बारेमा विस्तृत रूपमा ज्ञान लिन सक्छौँ। तब मात्र हामी लगानीकर्ताहरूले बुझेर राम्रो कम्पनीको सेयरमा लगानी गर्न सक्छौँ। राम्रो कम्पनीको सेयरमा कसैले लगानी गरेको छ भने नेप्से जति घटे पनि आत्तिनु पर्दैन, किन भन्दा उसले वार्षिकी कम्तीमा पनि 20-30% रिटर्न लगानीकर्ताहरूलाई स्टक डिभिडेन्ड, क्यास डिभिडेन्ड दिइराखेको हुन्छ। त्यस कारण हामी नेप्से घट्यो भनेर दौड्नु, बेच्नको लागि दौड्नुपर्ने अवस्था रहने अवस्था छैन, हुँदैन।
जस्तो बजार घटिरहेका बेलामा शेयर बजारमा नयाँ लगानीकर्ताहरू चाहिँ कतिको आकर्षित हुनुभएको छ त?
हजुर, नयाँ लगानीकर्ताहरू त्यति आकर्षित हुनुहुन्न, किन भन्दा घटेको बेलामा यो बजार दिन दिन प्रतिदिन घटिया छ, यस्तो घटेको बेला त हामी किन्न सक्दैनौँ, किन भन्दा हामी डुब्न सक्छौँ भन्ने उहाँहरूको मनमा हुन्छ। उहाँहरू कति बेला बजारमा प्रवेश गर्नुहुन्छ त भन्दा जति बेला बजार माथि उकालो लाग्छ, हरियाली छाउँछ बजारमा, ओहो यहाँ त गएपछि नाफा कमाइँदो रहेछ, छिमेकीले यति गर्यो, फलानाले यति गर्यो, साथीले यति गर्यो भनेर अरूको देखासिकीमा लागेर सेयर बजारमा छिर्ने जमात हाम्रो नेपाली बजारमा छ।
त्यसकारण उहाँहरूलाई के शिक्षा दिनु पर्यो भन्दा बजार घटेको बेलामा राम्रो कम्पनी छानेर लगानी गर्ने हो, बढेको बेलामा बेच्ने हो र राम्रो कम्पनी छान्ने विभिन्न आधारहरू छन्, ती आधारहरूलाई पहिचान गरेर कम्पनी छान्नु पर्यो र हामीसित भएको पुँजी एकैचोटि लगानी गर्ने होइन। बजार घटेको बेलामा तपाईँ आज पनि बजार घटिया छ, हिजो पनि घटिया छ, अब आजै तपाईँसित 2 लाख पैसा छ, 2 लाख आजै लगानी गर्नुभयो भने भोलिको घटेको बजारको फाइदा हामीले लिन सक्दैनौँ। त्यसकारण म के भन्न चाहन्छु भने नयाँ लगानीकर्ताहरूलाई बजारमा प्रवेश गर्नुभन्दा अगाडि बजारको विस्तृत रूपमा अध्ययन गर्नुहोस्, कम्पनीको अध्ययन गर्नुहोस्, कम्पनीका विभिन्न सूचकहरूलाई केलाउनुहोस्, त्यो पनि विगत 5 वर्षका सूचकहरूलाई तुलना गरेर लगानी गर्नुहोस् र लगानी गर्दा एकैचोटि लगानी नगर्नुहोस्। जस्तै आज बजार घटेको छ, कुनै राम्रो कम्पनीको 30 किता उठाउनुहोस्, भोलि फेरि घट्छ 30 किता उठाउनुहोस्। यसरी घटेको बेलामा उठाउँदै उठाउँदै जाने र कति बेलासम्म उठाउने त भन्दा जति बेलासम्म बजार घट्ने क्रम रोकिँदैन त्यति बेलासम्म उठाउने। जब बजार घट्ने क्रम रोकिएर बढ्ने क्रम सुरु हुन्छ र आफूले एउटा निश्चित फाइदा पहिले योजना बनाउनु पऱ्यो। मलाई 15% प्रफिट आएपछि अथवा 20% प्रफिट आएपछि अथवा 25% प्रफिट आएपछि म बेच्छु भन्ने पहिले योजना बनाउनु पऱ्यो, त्यसपछि बेच्नतिर लाग्नुपर्छ, तब हामी घाटामा पर्दैनौँ।
राजुजी, यहाँले भन्नुभयो कि राम्रो राम्रो कम्पनीमा लगानी गर्दा फाइदा हुन्छ भनेर भन्नुभयो। दीर्घकालसम्म आम्दानी दिने कस्ता कस्ता कम्पनी चाहिँ लगानीकर्ताहरूले छान्नु उपयुक्त हुन्छ त?
नेपालको सेयर बजारमा विविधीकरण छैन। यहाँ 85% हाम्रो वित्तीय बजारको सेयरहरू छ। त्यसकारण हाम्रो बजारमा सबभन्दा सुरक्षित भनेको ब्याङ्किङ सेक्टर हो, जहाँ लगानी गर्दा हामी डुब्ने सम्भावना एकदमै न्यून हुन्छ। अब ब्याङ्किङ सेक्टरमा पनि कस्तो किसिमको ब्याङ्कहरूमा लगानी गर्ने भन्ने कुरा उठ्छ एउटा। हामीले त्यस्ता ब्याङ्कहरूमा लगानी गर्नु पर्यो जुन ब्याङ्कले निरन्तर रूपमा बोनस एउटा निश्चित दरले दिँदै आइराखेको छ, निरन्तर रूपमा ऊ फाइदामा गइराखेको छ, निरन्तर रूपमा उसको इपिएस सन्तुलित छ अथवा बढ्दो क्रममा छ। त्यस्ता कम्पनीमा लगानी गर्न सकियो भने त्यस्ता कम्पनीमा गरेको लगानीबाट हामीलाई दीर्घकालीनमा मेरो अनुभवमा अथवा विभिन्न पुराना सेयर बजारका खेलाडीहरूको अनुभवमा 36 महिनामा हामीले लगानी गरेको लगानी डबल हुन सक्ने सम्भावना प्रबल रहन्छ, तर कम्पनी सही छनौट गर्नु पर्यो।
जस्तो पछिल्लो समय चाहिँ ब्याङ्किङमा तरलता रहेको छ भन्ने सुनिन्छ हैन, यस्तो तरलता रहेको ब्याङ्कमा लगानी गर्दाखेरि चाहिँ कसरी प्रतिफल प्राप्त गर्छन् त?
हजुर, ब्याङ्कमा तरलता अहिले धेरैजसो ब्याङ्कको सिडी रेसियो लगभग उनीहरूले लगानी गर्ने अवस्थाको अन्त्य भइसकेको छ। जबसम्म उनीहरूले बचत सङ्कलन गर्न सक्दैनन् तबसम्म उनीहरूले लगानी गर्न सक्दैनन्। अब हाम्रो यो क्रेडिट क्रन्च किन भइराखेको छ भन्ने सन्दर्भमा जाउँ। पहिला अहिले चुनाव भयो, चुनावमा पैसा धेरै बाहिरियो, एउटा प्रमुख कारण त्यो हो। दोस्रो कारण अदालत, जब अदालतले एनसिएललाई आफ्नो लाभ बाहिर लान पाउने भन्ने निर्णय गरिदियो, त्यो एनसिएलको लाभ लाने कारणले गर्दा पनि, बाहिर लैजाने कारणले गर्दा पनि ब्याङ्कहरूमा पैसाको समस्या देखियो। अर्को कारण भर्खरै नेपाल टेलिकमले 55% क्यास डिभिडेन्ड वितरण गर्नको लागि ब्याङ्कमा राखेको पैसा निकाल्यो। विविध कारणले गर्दाखेरि अहिले ब्याङ्कमा तरलता देखिएको छ। अब केही समयपछि एउटा स्थिर सरकार, जो 5 वर्ष सञ्चालन हुने सरकार, 9 महिनामा गिर्ने सरकार होइन कि 5 वर्षसम्म सञ्चालित हुने सरकार र स्थिर सरकार र एउटा भिजन भएको सरकार।
स्थायी सरकार हुनु पर्यो।
अब देशमा राजनीतिक क्रान्ति पुरा भयो, अब हामी आर्थिक क्रान्तितिर लाग्नुपर्छ भनेर भनिराखेको सरकार निर्माण हुँदैछ। त्यसपछि सरकारका विविध विकासका कार्यक्रमहरू सञ्चालन हुन्छन्। विकासका कार्यक्रम सञ्चालन हुँदा सरकारको धुकुडीमा भएको पैसा बजारमा आउँछ। त्यसपछि हाम्रो ब्याङ्कमा जुन समस्या छ अहिले तरलताको समस्या, त्यो समस्या स्वतः समाधान भएर जान्छ र ब्याङ्कहरूले अहिले ब्याङ्कहरू जुन स्थानीय निकायहरूमा विभिन्न शाखा सञ्जाल मार्फतहरू विस्तार हुँदैछ, उनीहरूको शाखाहरूले धेरै आम्दानी गरेर फेरि उनीहरूले आफ्नो आम्दानीलाई इन्क्रिज गरेर इपिएस बढाएर लगानीकर्तालाई राम्रै प्रतिफल दिन सक्छन् भन्ने मलाई लाग्छ।
जस्तो पछिल्लो समय चाहिँ सेयर बजारमा देखिएको उत्साहको कमीलाई केही विश्लेषकहरूले चाहिँ वाम गठबन्धनप्रतिको चाहिँ वितृष्णाको रूपमा व्याख्या गरेका छन्, के यसले गर्दा सेयर बजारमा असर परेको हो र?
हजुर, तपाईँको सेयर बजारमा, हाम्रो नेपाली सेयर बजारमा यस्ता सेयर खेलाडीहरू छन् जुन खेलाडीहरूले बजार घटाउनको लागि विविध हत्कण्डाहरू अपनाइराखेका हुन्छन्। कहिले भ्याट आतङ्क मचाएर सेयर बजार घटाइराखेका हुन्छन्, कहिले वाम सरकारको आतङ्क मचाएर सेयर बजार घटाएर सस्तो मूल्यमा उठाउने जुन उहाँहरूको रणनीति हुन्छ, त्यही रणनीतिमा एउटा यो वाम सरकार बन्यो भने सेयर बजार ध्वस्त हुन्छ भन्ने जुन अफवाह फैलाइएको छ, त्यो कारणले सेयर बजार अहिले घटेको एउटा कारण त्यो पनि हो। तर मेरो विचारमा के लाग्छ भने वाम सरकार निर्माण भएर सेयर बजार घट्नेवाला छैन। किन छैन त भन्दा अब बन्ने सरकार स्थिर हो, 5 वर्ष सरकार हो। यो सरकार साम्यवादी सरकार होइन, यो प्रजातन्त्रको मूलधारमा समावेश भएका पार्टीहरूबाट बन्ने सरकार हो। नेकपा एमाले र माओवादी एकीकरण भएर बन्नेवाला सरकार हो। दुवै पार्टीहरूले प्रजातान्त्रिक मूलधारमा आइसकेका छन्। यिनीहरूले साम्यवाद ल्याएर नेपालमा एकतन्त्रीय शासन लाद्नेवाला छैनन्। त्यसकारण यिनीहरूको नारा के छ त भन्दा हिजो अस्ति मात्रै केपी ओलीजी भावी जो प्रधानमन्त्रीको रूपमा हेरिएको छ, उहाँले के भन्नुभएको छ त भन्दा ढुक्क भएर लगानी गर्नुहोस्, हाम्रो सरकार निर्माण भएपछि सेयर बजारमा उछाल आउँछ र सेयर बजारमा भ्याट पनि लगाइँदैन भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। त्यसकारण वाम सरकारबाट अतालिएर सेयर बेच्नुपर्ने आवश्यकता छैन। म त अझ के भन्छु भने यति सस्तो मूल्यमा अहिले धेरै राम्रा राम्रा ब्याङ्कहरूको सेयर प्राइस यति सस्तोमा पाइराखेको छ, यो घटेको बेलामा तपाईँले राम्रा ब्याङ्क 5वटा ब्याङ्क छानेर राम्रोसँग लगानी गर्नुभयो भने तपाईँ 1-2 वर्षमा राम्रो रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। किनकि 1-2 वर्षमा हाम्रो देशको यदि स्थिर सरकार बन्ने सम्भावना छ अनि देशको विकास, आर्थिक प्रगति धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
राजुजी, जस्तो यहाँले पनि भनिसक्नुभयो होइन, बजारमा चलखेल गर्ने अर्थात् बजार घटाउने केही तत्त्वहरू सक्रिय रहेका छन् भनिन्छ होइन, यस्ता तत्त्वले गर्दाखेरि बजार बढ्नमा वा घट्नमा सहयोग पुग्छ, कसरी पुग्छ?
हजुर, तपाईँको हाम्रो अहिले विभिन्न अनलाइन मिडियाहरू छ, विभिन्न पोर्टलहरू छ र हामी त्यसमा हामी धेरै नेपाली जनताहरूको पहुँच पनि पुग्दैछ। त्यो पोर्टलहरूमा विभिन्न प्रकारका भ्रमिक समाचारहरू प्रेषित गर्ने गरिएको पनि छ। त्यो समाचार हेरेर र विभिन्न ठुला लगानीकर्ताहरूले, जस्तै अस्ति निर्मल प्रधानजीले एउटा कार्यक्रममा के भनिदिनु भयो त भन्दा उहाँलाई नेपालका सेयर बजारका बादशाह भनेर पनि चिनिन्छ, निर्मल बाबा भनेर पनि चिनिन्छ। बजार घटे पनि 1100सम्म घट्छ, त्यसपछि घट्दैन, त्यसपछि ब्याक भएर बजार 5000सम्म पुग्छ भनेर भनिदिनु भयो। अब हामी त्यहाँ विभिन्न कमेन्टहरू आयो त्यसमा, ओहो बजार त 1100 पुग्छ र सर, के साँच्चै कि बजार 1100 नै पुग्ने हो त भनेर उनीहरूले 5000को अङ्कलाई हेरेन, नेगेटिभ कुरामा उनीहरू के भयो त भन्दा फोकस भयो। त्यस्ता कुराहरूको पछाडि लाग्ने जमातहरू हामी कहाँ धेरै लगानीकर्ताहरू छन्। त्यसकारण अतालिएर साना लगानीकर्ताहरू बेच्न दौड्छन्। त्यो बेलामा ठुला लगानीकर्ताहरूले फाइदा लिएर के गर्छन् भन्दा सस्तोमा सेयर उठाउने, बजार अलिकति बढाउने, फेरि अतालाउने र फेरि बजार घटाएर बेच्ने, त्यस्तो प्रवृत्ति भएको हुनाले ठुला लगानीकर्ताहरूको केही हदसम्म पुरै नियन्त्रण गर्ने अवस्था त छैन, किन भन्दा अहिले हाम्रो 15-20 अरबको बजार छ, खरबको, केही हदसम्म त्यस्तो पनि हामी कहाँ देखिएको छ। कुनै सानातिना कम्पनीहरूमा जस्तो माइक्रो फाइनेन्सहरूमा यी साना जसको पेड अप क्यापिटल कम छ त्यस्ता कम्पनीहरूमा बढी खेल खेल्न सक्ने अवस्था अहिले पनि छ।
जस्तो राजुजी, भ्याट प्रकरण चर्किएपछि बजार चाहिँ निरन्तर जसो घटिरहेको छैन, भ्याटको इस्युलाई लिएर लगानीकर्ताहरू त्रसित हुनुपर्ने कारण छ कि छैन त?
हजुर, भ्याट मैले धेरै ठाउँमा भने यो भ्याट भनेको उपभोक्ताले जसले सेवा लिन्छ त्यसले तिर्ने हो। यदि भ्याट लागू भयो भने तिर्ने चाहिँ लगानीकर्ताले नै हो। र संसारमा धेरैजसो मुलुकमा सेयर बजारमा भ्याट लगाइँदैन, लगाइएका मुलुकहरूमा पनि त्यो पछि त्यति व्यवस्थित नभएको हुनाले, उचित नभएको हुनाले फिर्ता लिएको पनि छ। त्यसकारण म अब आउने सरकारलाई के अनुरोध गर्दछु भने यो सेयर बजारलाई भ्याटबाट मुक्त गरियोस् र भ्याट लगाइयो भने लगानीकर्ताहरू त्रसित हुन्छन् र फेरि पनि बजार घट्न सक्ने सम्भावना रहन्छ। त्यसकारण सेयर बजारमा, पुँजी बजारमा भ्याट लगाउनु हुँदैन भन्ने हामी आम लगानीकर्ताहरूको माग छ। त्यो मागलाई अब बन्ने नयाँ सरकारले सम्बोधन गरोस् भन्ने तपाईँको यो मिडियाबाट म अनुरोध गर्दछु। र भ्याट लगाउनु सेयर बजारमा हुँदैन, भ्याट लाग्यो भने त्यसले बजारलाई असर गर्छ।
जस्तो सरकारले पोलिसी बनाउँदा होस् या कार्यान्वयन गर्दा होइन, सेयर बजारसँग सम्बन्धित पक्षलाई चाहिँ अलि हेला गरेको भन्ने पनि सुनिएको छ नि।
हजुर, जुन पोलिसीहरू नीति निर्माण गर्दाखेरि सेयर बजारलाई त्यति वास्ता गरेको पाइएको छैन। नियामक निकायहरूले पनि जुन रूपमा हाम्रो सेयर बजारको विकास गर्नुपर्ने थियो त्यो रूपमा लान सकिरहेको अवस्था छैन। जस्तै हामी सँगसँगै सुरु गरेका सेयर बजारहरू, हाम्रा छिमेकी मुलुकका सेयर बजारहरू अहिले कहाँ पुगेछन्, हामी कहाँ छौँ? जस्तै भारतको त कुरै नगरौँ, भारतको अहिले अब हिजो अस्ति मात्र एउटा रेकर्ड 36,000 त्यसको इन्डेक्स पुग्यो भनेर हामी समाचारमा हेरिराखेका छौँ।
35-36 हजार।
त्यस्तै गरी बङ्गलादेशको पनि हाम्रोभन्दा बढी छ, पाकिस्तानको पनि बढी छ। त्यसकारण हाम्रो बजार जुन गतिमा विकसित हुनुपर्ने थियो त्यो गतिमा विकास हुन सकेको छैन। अब बजारलाई विकास गर्नको लागि नियामक निकायहरू, धितोपत्र बोर्ड, नेप्से, त्यसपछि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, बिमा समितिहरू र हाम्रो यो विद्युत कम्पनीहरूको हाइड्रो पावरको एउटा नियामक निकाय छैन। त्यो निकाय खडा गरेर बजारलाई कसरी विकसित गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ र अधिकतम जनतालाई कसरी बजारमा छिराउन सकिन्छ भन्ने पोलिसी बनाउन सकियो भने हाम्रो बजारको पनि विकास हुन्छ। त्यो आशा गरौँ नयाँ सरकारले त्यस्ता पोलिसीहरू ल्याउनेछ र बजारले एउटा नयाँ इतिहास रच्नेछ भन्ने मैले आशा लिएको छु।
जस्तो यहाँ निकै लामो समयदेखि सेयर बजारमा हुनुहुन्छ, चिरपरिचित हुनुहुन्छ, हिजोको पुँजी बजारभन्दा आजको पुँजी बजार चाहिँ यहाँले के कस्तो फरक पाउनुभएको छ? जस्तो पछिल्लो समयकै कुराकानी गर्दाखेरि नेपालकै कुरा गर्दा पनि 1883 अङ्कको हाराहारीमा पुगिसकेको बजार अहिले घटेर 1300 जति लगभग पुगिसकेको छ होइन, यहाँले के सुधार भएको देख्नुहुन्छ?
हजुर, अब हिजोको पुँजी बजार र आजको पुँजी बजारमा त धेरै अन्तर छ। हिजो हामी कुनै बेला एउटा निश्चित ठाउँमा गएर कराएर सेयर खरिद बिक्री गर्ने अवस्था थियो।
त्यो अवस्थाको अन्त्य भएर अहिले आधुनिक प्रविधि मैत्री सेयर बजार पनि बनेको छ। अब अहिले हामी मोबाइलबाटै आइपिओ भर्न मिल्ने, एफपिओ भर्न मिल्ने, राइट सेयर भर्न मिल्ने अवस्थामा पुगेका छौँ। त्यस्तै गरी हामीले विभिन्न ब्रोकर कहाँ गएर टेलिफोन र फर्म भरेर पनि सेयर खरिद गर्न सक्ने अवस्थामा पुगेका छौँ। तपाईँको क्वेसन जुन 1881 पुगेको बजार अहिले 1300 त नभनौँ 1400मा अहिले एकदम चलिराखेको छ, 1400को नेरोफेरमा चलिराखेको छ।
1400, 1400 हजुर।
यो किन भयो त भन्दाखेरि 1881 किन पुग्यो र 1400मा किन आयो भन्ने सन्दर्भमा जति बेला राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टरहरूलाई 8 अरब पुँजी पुर्याउनुपर्छ भन्ने जुन एउटा निर्देशन जारी गर्यो, त्यो निर्देशनपछि उनीहरूले विभिन्न प्रकारका बोनस सेयर र राइट सेयर जारी गर्ने एउटा जुन आएको थियो ट्रेन्ड, त्यो ट्रेन्डले गर्दाखेरि लगानीकर्ताहरूले एकदम राम्रो लगानी गरेर नेप्से एकदम हाई भएको थियो। त्यस्तै गरी यो बिमा कम्पनीहरूलाई पनि पुँजी वृद्धि गर्ने जुन बिमा समितिले निर्देशन गर्यो, त्यसले गर्दा बिमा कम्पनीको पनि बोनस राम्रो आउँछ, राइट सेयर राम्रो आउँछ भनेर एकदम धेरै लगानीकर्ताहरू आकर्षित भएर बजारले एउटा बुल लिएको थियो, 1881 पुगेको थियो। अब अहिले किन घटिराखेको छ त भन्दा अघि नै मैले भने विविध कारणले घटिरहेको छ। प्रमुख कारण भनेको अहिले सेयर आपूर्ति बढी भयो, तर त्यो सेयर आपूर्तिको खपत गर्ने बजार के भयो त भन्दा सानो भयो। त्यसकारण अहिले अब 8 अरब पुँजी पुर्याइसक्यो। 8 अरब पुँजी पुर्याइसकेपछि ब्याङ्कले नगद लाभांश मात्रै दिने हो, स्टक डिभिडेन्ड दिँदैन भन्ने एउटा भ्रम पनि लगानीकर्ताहरूमा छ। त्यसकारण पनि लगानीकर्ताहरू अहिले हौसिएर सेयरमा लगानी गर्न चाहिराखेको छैन। अर्को बिमा समितिले पनि लगभग, बिमा कम्पनीहरूले पनि लगभग पुँजी पुर्याइसकेको छ, अब असार मसान्तसम्म पुर्याउँछ, धेरैले पुर्याउने अवस्थामा छन्। त्यसकारण अब लगानी गरेर हामीलाई त्यति राम्रो रिटर्न आउँदैन भनेर धेरै ठुला लगानीकर्ताहरू जो 1881 बजार हुँदा बेचेर बाहिरिए बजारबाट, त्यस्ता लगानीकर्ताहरू अहिले बजार छिरेको अवस्था देखिँदैन। त्यसले गर्दा पनि अहिले बजार घटेको छ र बजार घट्नु एउटा कारण त्यो हो। अरू कारण विविध कारण अघि पनि मैले उल्लेख गरिसकेँ। प्रमुख कारण चाहिँ सेयरको आपूर्ति बढी हुनु नै हो अहिले।
जस्तै अब सरकार गठन प्रक्रियामा पनि लागिरहेछ, देश सङ्घीय प्रणालीमा पनि गइरहेको छ, अबको दिनमा बजार घट्ने वा बढ्ने कस्तो यहाँले देख्नुभएको छ?
हजुर, अब मैले अघि नै भने बजार अब घट्ने अवस्थाको अन्त्य हुन्छ। अब यो सरकार लगभग फागुनको मध्यतिर नयाँ सरकार बन्छ जस्तो लाग्छ। त्यो सरकार बन्नु अगाडिसम्म बजार 50-60 अङ्क तलमाथि हुनसक्छ, जस्तै 1350सम्म आउन सक्छ, त्योभन्दा तल आउला जस्तो मलाई लाग्दैन। किन भन्दा पहिलाका जस्तो अहिले लगानीकर्ताहरू छैनन्, धेरै सचेत छन् लगानीकर्ता, धेरै मिडियामा पहुँच छ, धेरै जानकारी पनि छ। अतालिएर पहिला जसरी 1100 पुगेको बजार 292मा आउने अवस्था त अहिले छैन, किन भन्दा लगानीकर्ताहरू सचेत छन्। त्यसकारण अहिले 50-60 अङ्क यता घट्न सक्छ सरकार बन्नु अगाडि। जब सरकार बन्छ, सरकार बनिसकेपछि सरकारका आर्थिक नीति र कार्यक्रमहरू आउँछन्। पक्कै पनि मलाई लाग्छ आर्थिक नीति र कार्यक्रमहरू सेयर बजार प्रतिकूल हुने छैनन्, अनुकूल हुनेछन् र सेयर बजारलाई सम्बोधन गर्ने कार्यक्रमहरू आउनेछन्। त्यसपछि ठुला लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्नेछन्। जब ठुला लगानीकर्ताहरू बजारमा प्रवेश गर्छन् तब बजार एउटा गति लिनेछ, बजारले बढ्नेछ भन्ने मलाई लाग्छ, घट्ने अवस्था म देख्दिनँ।
जस्तै बजारमा चाहिँ पैसा भएर पनि लगानी गर्न इच्छुक भएका लगानीकर्ताहरू हुनुहुन्छ होला, जो उहाँहरू हुनुहुन्छ, यस्तो बेलामा उहाँलाई चाहिँ हजुरले कस्तो सुझाव दिनुहुन्छ?
हजुर, धेरै लगानीकर्ताहरू त नभनौँ, धेरै लगानी गर्न इच्छुक व्यक्तिहरू जो बजारको बारेमा बुझ्नुभएको छैन तर पैसा छ, बजारमा लगानी गऱ्यो भने राम्रो हुन्छ भन्ने ज्ञान पनि छ, तर कसरी लगानी गर्ने, कहाँ लगानी गर्ने, कस्तो कम्पनीमा लगानी गर्ने भन्ने ज्ञानको कमीको कारणले, ज्ञानको अभावको कारणले लगभग 95% मान्छेहरू बजारमा छिर्न सकिरहेको अवस्था छैन। उहाँहरूले थोरै प्रतिशत ब्याज लिने गरी ब्याङ्कहरूमा बचत खातामा अथवा मुद्दती खातामा भएको पैसा राखिराख्नु भएको छ। अब म उहाँहरूलाई के अनुरोध गर्दछु भने त्यो बचत खातामा अथवा मुद्दती खातामा पैसा राख्नुभन्दा सेयर बजारमा लगानी गर्नुहोस्। सेयर बजार फेरि लगानी गर्दा जोखिम अत्याधिक हुने भएको बजार पनि भएको हुनाले धेरै कुराहरू विचार विमर्श गरेर कस्तो कम्पनीमा लगानी गर्ने, कति बेला लगानी गर्ने, कति बेला बजारबाट बाहिरिने, कति बेला प्रवेश गर्ने भन्ने कुराहरू विभिन्न फोरमहरूमा, तालिमहरूमा गएर सिक्नुहोस्, एउटा विज्ञलाई समात्नुहोस्, विज्ञबाट सुझाव लिनुहोस् र बजारमा प्रवेश गर्नुहोस्। बजारमा प्रवेश गरेर राम्रो कम्पनीमा लगानी गर्नुभएको छ भने तपाईँले बचतमा राखेको पैसा अथवा मुद्दती खातामा राखेको पैसाको ब्याजभन्दा यता बजारले दिने रिटर्न अत्याधिक बढी हुन्छ। त्यसकारण बैङ्कमा पैसा राखेर बस्नुभन्दा राम्रो कम्पनी छानेर सेयरमा लगानी गर्नको लागि म उहाँहरूलाई सुझाव दिन्छु। र लगानी गर्नु पूर्व कसैको हल्लाको भरमा, छिमेकीको देखासिकीको आधारमा, साथीभाइको देखासिकीको आधारमा लगानी गर्ने होइन कि एउटा विज्ञको सहयोग लिने, आफूले विभिन्न प्रकारका कम्पनीहरू छान्ने, ती कम्पनीहरूमा जस्तै अघि नै मैले भने 5वटा ब्याङ्क छान्ने, एक दुईवटा इन्सुरेन्स कम्पनी छान्ने, एक दुईवटा माइक्रो फाइनेन्स छान्ने, एक दुईवटा हाइड्रो कम्पनी छानेर उत्कृष्ट कम्पनी छानेर लगानी गर्नुभयो अहिलेको घटेको बजारमा भने तपाईँलाई 2 वर्षभित्रमा राम्रो फाइदा हुन्छ भन्ने म उहाँहरू जोसँग पैसा छ तर बजारमा छिर्न सकिरहनु भएको छैन उहाँलाई अनुरोध गर्दछु। र बजारमा छिर्नुभन्दा अगाडि कम्पनीको वासलात ब्यालेन्स सिट चाहिँ एकचोटि अध्ययन गरेर मात्रै छिर्नुहोस्। इपिएस हेर्नुहोस्, त्यसको पिई रेसियो हेर्नुहोस्, कम्पनीको ग्रोथ रेट कस्तो छ, विगत वर्षमा कम्पनीले कति रिटर्न दिइराखेको छ लगानीकर्ताहरूलाई, कम्पनीका प्रमोटर मटाउने काम गरेको छ कि लगानीकर्ताहरूलाई मटाउने काम गरेको छ, त्यो कुराहरू हेर्नुहोस्। कम्पनीको प्रशासन कस्तो छ, सुशासन कस्तो छ, कम्पनीका सञ्चालकहरू कस्ता छन्, कम्पनीको सिइओ कस्तो छ, कम्पनीले कुन सेक्टरमा लगानी गरेको छ, ती विविध कुराहरूलाई अक्षरशः केलाएर सूक्ष्म तरिकाले अध्ययन गरेर बजारमा छिर्नुभयो भने तपाईँलाई पक्कै पनि घाटा हुँदैन भन्ने मलाई लाग्छ।
राजुजी, हाम्रो कार्यक्रममा ब्रेकको पालो भएको छ। यहाँको कुरालाई पुनः हामी निरन्तरता दिनेछौँ। दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो शेयर बजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि नेपाली शेयर बजारका जानकार तथा लगानीकर्ता राजु पौडेलज्यूसँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ राजुजी कार्यक्रममा। राजुजी, पुँजी बजारलाई सानो सानो कुराले पनि असर गरेको छ भन्ने सुनिन्छ होइन? यसमा लगानी गर्दा वर्तमान परिप्रेक्ष्यमा चाहिँ कतिको चुनौतीहरू देख्नुभएको छ?
अब तपाईँको सेयर बजार भनेको हाई रिस्क हाई गेन भएको बजार हो। यहाँ नबुझिकन लगानी गऱ्यो भने हामी डुब्न पनि सक्छौँ, सडकपति पनि हुन सक्छौँ करोडपतिबाट। त्यस कारण वर्तमान अवस्थामा कतिको रिस्क छ अथवा कतिका चुनौतीहरू छन् लगानी गर्न भन्ने जुन तपाईँको क्वेसन छ, मैले अघि पनि भनिसकेँ, वर्तमान अवस्था भनेको यस्तो अनुकूल अवस्था छ। धेरै राम्रा कम्पनीहरू अहिले 400 भन्दा तल, 300 भन्दा तलको मूल्यमा पाइराखेको छ। अब सरकार स्थिर सरकार बनिसकेपछि बजारले एउटा गति लिनेछ। त्यो गति लिइसकेपछि हामीले ती राम्रा कम्पनीका सेयरहरू 200, 300, 400मा किन्न पाउने छैनौँ। त्यस कारण नयाँ लगानीकर्ताहरूलाई म के अनुरोध गर्दछु भने यदि बजारमा छिर्ने हो, तपाईँहरूसँग पैसा छ भने अहिले छिर्नको लागि अनुकूल छ। तर छिर्नुभन्दा अगाडि अघि पनि मैले भने बजारको बारेमा, कम्पनीको बारेमा विस्तृत अध्ययन गरेर एउटा कुनै विज्ञको सहयोग लिएर अध्ययन गरेर मात्रै छिर्नुहोस्, हल्लाको भरमा नछिर्नुहोस्। कसैले हल्ला गर्दैमा त्यो कम्पनी राम्रो हुँदैन। कम्पनी बुझेर विगत 5 वर्षका तथ्याङ्कहरूले केलाएर मात्रै छिर्नुहोस् र छिर्दाखेरि एकैचोटि पैसा अथवा पुँजी लगानी नगर्नुहोस्। कम्तीमा आफूसँग 1 लाख रुपियाँ छ भने सुरुमा 30% त्यो पैसा आफूसँग राखेर बाँकी पैसा लगानी गर्नुहोस्। तपाईँले 30% किन राख्ने त भन्दा भोलि बजार फेरि घट्यो भने त्यो घटेको बजारबाट तपाईँले फाइदा लिन सक्नुहुन्न, पैसा भएन भने। त्यसकारण पैसालाई एकैचोटि लगानी नगरेर पार्सियल रूपमा, किस्ताबन्दीको रूपमा लगानी गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अहिले बजार छिर्नको लागि एकदमै अनुकूल छ।
जस्तो नेपाली बजारमा होइन सेयर लगानीकर्ताहरूले चाहिँ पैसा डुबाउनु पनि भएको होला नि उहाँहरूले होइन, यस्ता लगानीकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो निरन्तर जसो बजार घटिरहेको सन्दर्भमा?
तपाईँलाई पैसा डुबाउने सन्दर्भमा 100%मा 95% लगानीकर्ताले पैसा डुबाइराखेको छ। किन डुबाउँदैछ त भन्दा उनीहरू हल्ला गोहरमा लगानी गरे, कम्पनी सही सेलेक्सन गर्न सकेन, जसले गर्दाखेरि आत्तिएर घटेको बजारमा सेयर बेच्ने कारणले पनि डुबिराख्नु भएको छ। त्यसकारण सेयर बजारको नेप्सेको सूचाङ्कलाई भन्दा पनि कम्पनीले दिने रिटर्नको अङ्कलाई हेर्नु पर्यो एउटा लगानीकर्ताले। र हाम्रो बजारमा के देखिन्छ भने प्रमिलाजी, जो मान्छेलाई सेयर बजारको ज्ञानै छैन, भर्खरै छिर्दै हुनुहुन्छ, छिरिसक्नु भएको छ, उहाँहरूले ट्रेडिङ गर्न खोज्नुहुन्छ कि खास उहाँहरू पहिला सुरुमा इन्भेस्टर हुनुपर्ने हो। ट्रेडिङ कस्तो मान्छेले गर्ने त भन्दा बजारमा पोख्त भइसकेपछि बजारको चलायमान बुझ्न सक्ने व्यक्तिले मात्रै ट्रेडिङ गर्ने हो। सुरुमै आएर ल मैले आज यति लगानी गर्ने, मलाई भोलि यति फाइदा हुनुपर्छ भन्ने आशयले लगानी गर्नेहरूको जमातहरू बढी छ। त्यो गर्दा पनि धेरै लगानीकर्ताहरू डुबेको पाइएको छ। त्यसकारण म नयाँ लगानीकर्तालाई के अनुरोध गर्दछु भने कम्तीमा एक वर्ष बजारमा छिरेको एक वर्ष तपाईँले सेकेन्डरी मार्केटमा छिरिसकेपछि इन्भेस्टमेन्ट गर्नुहोस्। इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँलाई धेरै आइडियाहरू, ज्ञानहरू सिक्नुहुन्छ। त्यसपछि मात्रै ट्रेडिङ गर्नेतिर लाग्नुहोस्, तब मात्र त्यहाँबाट फाइदा लिन सकिन्छ। बजारमा उत्तिकै जोखिम पनि उत्तिकै हुन्छ। जोखिमलाई तपाईँले आकलन गर्न सक्नु भएन भने तपाईँ डुब्न सक्ने सम्भावना पनि प्रबल रहन्छ।
सो नेपाली पुँजी बजारमा चाहिँ रियल सेक्टरका कम्पनीहरू नभएका कारण पनि जति विकास हुनुपर्ने हो त्यति विकास भएको पाइँदैन भनेर भनेको पनि सुनिन्छ हैन। रियल सेक्टरका कम्पनीहरूलाई नेप्सेमा आबद्ध गर्नको लागि यहाँ के गर्नु पर्ला त?
अब रियल सेक्टरका कम्पनीहरू अहिलेसम्म हाम्रो बजारमा छैनन्, जसले गर्दा बजारमा विविधीकरणको अवस्था छैन, जसले हामीले एउटै वित्तीय सेक्टरमा मात्रै लगानी गर्नुपर्ने बाध्यता छ। अब हामीले अहिले सुनिराखेका छौँ डिस होमले आइपिओ जारी गर्दैछ, त्यस्तै गरी शिवम सिमेन्टले आइपिओ जारी गर्दैछ, यो केबुल कारले आइपिओ जारी गर्ने भन्ने कुरा हामी सुनिराखेका छौँ। अब त्यस्ता रियल सेक्टरका कम्पनीहरूलाई नेप्सेमा आउनको लागि सम्बन्धित नियामक निकायहरूले के गर्नुपर्छ, कस्तो पहल गर्दाखेरि कस्तो सुविधाहरू दिँदा उहाँहरू यो बजारमा प्रवेश गर्नुहुन्छ, त्यस्ता कुराहरूमा बढी चनाखो भएर बढी सचेत भएर उहाँहरूलाई ल्याउनको लागि अर्थ मन्त्रालयदेखि लिएर नियामक निकायहरूदेखि लिएर पहल गर्नुभयो भने उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ जस्तो मलाई लाग्छ। अनि रियल सेक्टरका कम्पनीहरू सेयर बजारमा आयो भने हाम्रो सेयर बजारको एकदम राम्रो विकास हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो बजार विस्तारका लागि हैन अहिलेको सन्दर्भमा नेप्से, धितोपत्र बोर्ड तथा अर्थ मन्त्रालयले चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ त?
नम्बर वानमा त मैले तपाईँलाई के भन्न चाहन्छु भने नेप्सेले धेरै धेरै कामहरू गर्नु बाँकी छ। एउटा जुन चर्चा छ, व्यापक चर्चा विगत एक वर्षदेखि अनलाइन ट्रेडिङको, तुरुन्तै यो पुनरावेदन अदालत ललितपुरले पनि भनिसकेको छ असार मसान्तसम्ममा अनलाइन ट्रेडिङ ल्याउनु पर्ने भन्ने आदेश दिइसकेको छ। त्यो अनलाइन ट्रेडिङ ल्याउन सकियो भने, नेप्सेले ल्याउने पहल गरेर ल्यायो भने हाम्रो बजार धेरै माथि जान्छ। त्यसबाहेक त्यो अनलाइन ट्रेडिङ आइसकेपछि ब्रोकर यो ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्छ। किन दिनुपर्छ भन्दा हाम्रा ब्रोकरहरू सबै ठाउँमा, सबै स्थानीय निकायमा, सबै जिल्लामा पुग्न सकिरहेको अवस्था छैन। हाम्रा ब्रोकरहरू काठमाडौँ भ्यालीमा मात्रै अथवा विभिन्न ठुला ठुला सहरमा मात्रै सीमित छ, अथवा काठमाडौँ भ्यालीको पनि यो तपाईँको कुपन के भन्छ यो पुतली सडकमा मात्रै सीमित छन्। त्यसकारण यो ब्रोकरहरूलाई पनि विभिन्न सञ्जालहरू मार्फत विभिन्न ठाउँमा फिजाउनु पर्यो, स्थानीय निकायहरूसम्म पुर्याउनु पर्यो। त्यसकारण अर्को हाम्रो माग एकदम के छ भन्दाखेरि बैङ्कहरू जो 77 जिल्लामा उनका शाखाहरू सञ्जालहरू छन्, बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिन सकियो भने त्यो 75 77 जिल्लाबाट उनीहरूले अनलाइन ट्रेडिङ मार्फत कारोबार गरेर धेरै लगानीकर्ताहरूलाई सेयर बजारमा छिराउनको लागि पहल गर्न सक्छन्। अब ब्रोकर लाइसेन्स दिने सन्दर्भमा विभिन्न कानुन बनाएर व्यवस्थित तरिकाले दिन सकियो भने हाम्रो बजारको विकास धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले कुरा गर्नुभयो अनलाइन ट्रेडिङ सिस्टमको, अनलाइन ट्रेडिङ सिस्टम आइसकेपछि नेपाली बजारमा चाहिँ कस्तो प्रभाव पर्छ?
पक्कै पनि सकारात्मक प्रभाव पर्छ। किन सकारात्मक प्रभाव पर्छ भन्दा अहिले हामी सेयर बजारमा कारोबार गर्दा, सेकेन्डरी मार्केटमा कारोबार गर्दा ब्रोकरकोमा जानुपर्ने, त्यहाँ फर्म भरेर बुझाएर सेयर खरिद गर्नुपर्ने, त्यो कारणले गर्दा अलिक झन्झटिलो छ। अब अनलाइन ट्रेडिङ आयो भने हामी ब्रोकरको अफिसमा धाउनु पनि पर्दैन, हामीसँग मोबाइल हुन्छ, हामीसँग ल्यापटप हुन्छ, हामीसँग डेस्कटप हुन्छ। डेस्कटपबाटै, मोबाइलबाटै, ल्यापटपबाटै संसारको जुनसुकै कुना काप्चामा अथवा देशको जुनसुकै कुना काप्चामा बसेर पनि हामीले सेकेन्डरी मार्केटबाट सेयर खरिद बिक्री गर्न सक्छौँ। सेयर किन्छौँ, हाम्रो सेयर डिमान्डमा आउँछ, हाम्रो बैङ्कबाट पैसा काटिन्छ, सेयर बेच्छौँ, बैङ्कको खातामा पैसा आउँछ, डिमान्डको खातामा सेयर घट्छ। त्यसो भयो भने 77 जिल्लाका लगानीकर्ताहरू जोसँग पैसा छ, सेयर बजारको बारेमा लगानी गर्ने इच्छा पनि छ तर ज्ञान छैन, लगानी गर्ने पहुँच छैन, त्यस्ता व्यक्तिहरूलाई सेयर बजारमा छिराउन सकिन्छ। सेयर बजारमा त्यस्ता व्यक्तिहरूलाई छिराउन सकियो भने सेयर बजारमा एउटा उछाल आउने सम्भावना रहन्छ।
जस्तो पछिल्लो समय चाहिँ धितोपत्र बोर्डले चाहिँ सी आस्वा प्रणाली अनिवार्य गरेको छ हैन। सी आस्वा प्रणाली अनिवार्य गरिसकेपछि दुर्गम ठाउँका मानिसहरूले यस्तो प्रविधिको प्रयोग कसरी गर्ने देख्छ, कसरी गर्छन् त?
अब तपाईँको 21औं शताब्दी भनेको प्रविधिको शताब्दी हो भनेर भन्ने गरेका छौँ हामीले, तर पनि हाम्रो देशमा अझ पनि दूरदराज गाउँघरमा प्रविधिको पहुँच पुगेको छैन। अझ पनि कतिपय मानिसहरूलाई मोबाइलको बारेमा थाहा नहोला। त्यस्ता व्यक्तिहरूले कसरी सी आस्वाबाट आवेदन दिने भन्ने कुरा एउटा अहिले चर्चामा रहेको छ। सिडिएसले अस्ति माघ 10 गतेबाटै सी आस्वालाई अनिवार्य गर्ने भनेर भनिसकेको थियो, तर धितोपत्र बोर्डले त्यसलाई रोकेर एक महिना बैङ्कहरूलाई समय दिनुपर्छ, एक महिनापछि मात्रै यसलाई अनिवार्य गरौँ भन्ने आदेशका साथ अब फागुन 11 गतेबाट मात्रै यो सी आस्वा अनिवार्य गर्ने भन्ने कुरा जुन आइराखेको छ, अहिलेका नयाँ पिँढीलाई त यो अनिवार्य गर्दा राम्रै हुन्छ, किन भन्दा उनीहरू प्रविधिमा पहुँच छ, हात हातमा एन्ड्रोइड फोनहरू छ, उनीहरूले घरमै बसेर कोठामै बसेर IPO, FPO, right share, mutual फन्डमा लगानी गर्न सक्ने भए, ब्याङ्कमा गइराख्नु पनि भएन, समयको पनि बचत हुने भयो, श्रमको पनि बचत हुने भयो। यस्ता व्यक्तिहरूलाई त फाइदा हुने भयो। जुन व्यक्तिलाई प्रविधिमा पहुँच छैन, जुन व्यक्तिलाई मोबाइल चलाउनै आउँदैन, जुन व्यक्तिको इमेल आइडी छैन, त्यस्ता व्यक्तिहरूले कसरी भर्ने सेयर भन्ने चर्चा धेरै गुनासाहरू अहिले सुन्ने गरेको छु मैले पनि विभिन्न फोरमहरूमा म लेख लेख्छु, विभिन्न लगानीकर्ताहरूसित मेरो लिङ्क हुन्छ।
उहुँ, उहुँ,
त्यस्ता लगानीकर्ताहरूको गुनासो के छ भन्दाखेरि हामीले कसरी सेयर भर्ने त, सिआसवाको त हामीलाई थाहा छैन भन्दाखेरि मैले यो नियामक निकायलाई के अनुरोध गर्दछु भने सिआसवा पनि होस् र त्यस्ता जो प्रविधिमा पहुँच छैन तिनीहरूलाई पनि सेयर भर्नको लागि, सेयर आवेदन गर्नको लागि सुविधा दियोस्।
उहुँ, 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 उहुँ।
ब्याङ्कमै गएर फर्म भरेर अथवा कसरी उहाँले भर्ने गर्नुभएको छ त्यसै गरी भर्ने सुविधा दियोस् भन्ने तपाईँको मिडिया मार्फत नियामक निकायलाई म अनुरोध गर्दछु। यदि सिआसवा अनिवार्य गरियो भने प्रविधिमा पहुँच नभएकाहरूले सेयरमा आवेदन गर्न सक्ने अवस्था रहने छैन।
जस्तो यहाँ लगानीकर्ता पनि हुनुहुन्छ, लगानीकर्ताको सङ्घ सङ्गठनहरू पनि छन्, जस्तो यो यिनै कुराहरूलाई धितोपत्र बोर्डलाई यहाँहरूले केही दबाब दिनुभएको छ कि छैन?
अहिलेसम्म सिआसवाको बारेमा दबाब त दिएको छैन, किन भन्दा लागू गर्ने समय पनि धकेलिएको छ एक महिना।
उहुँ, उहुँ,
अझबाटै हामी मिडियाबाटै के भनिराखेका छौँ त भन्दा यसलाई अनिवार्य भन्दा पनि ऐच्छिक गरियोस्।
उहुँ,
अब प्रविधि सिकेकोले त मोबाइलबाटै भर्ने भयो, ल्यापटपबाटै, कम्प्युटरबाटै भर्ने भयो।
उहुँ, उहुँ,
जसलाई प्रविधिमा पहुँच छैन, जसले एन्ड्रोइड फोन चलाउनै आउँदैन, त्यस्ता व्यक्तिहरूलाई अहिले जसरी भर्नुभएको छ ब्याङ्कहरूमा गएर आसवा मार्फत, त्यो आसवा मार्फत भर्ने सुविधा पनि राखियोस् भन्ने अनुरोध हामी विभिन्न निकायहरूलाई र विभिन्न यी सेयर लगानीकर्ता सङ्घ सङ्गठन फोरमहरूले पनि यो कुराहरू उठाइदिनुहोस् भन्ने मेरो अनुरोध छ।
उहुँ, उहुँ, उहुँ। जस्तो पछिल्लो समय नेप्सेले आफ्नो महाप्रबन्धकको रूपमा चन्द्रसिंह साउदलाई नियुक्त गरेको छ, पाएको छैन। अब लगानीकर्ताहरूले के कस्तो अपेक्षा गर्न सकिन्छ?
चन्द्रसिंह साउद जी जसरी नियुक्त हुनुभयो, उहाँ हामीले समाचार पढेअनुसार विभिन्न मिडियामा आएअनुसार उहाँ एक नम्बरमा हुनुहुन्थेन, उहाँ तेस्रोमा हुनुहुन्थ्यो।
उहुँ, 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 उहुँ,
तेस्रो मान्छे पहिलो भएर जुन नियुक्ति पाउनुभयो उहाँले, त्यसको लागि उहाँलाई स्वागत छ, बधाई छ।
उहुँ, उहुँ,
र जब उहाँले जो तेस्रो मान्छे पहिलो भएर आउनुभयो भने पक्कै पनि केही गर्नुहुन्छ होला।
उहुँ,
तर हामीले मिडियामा सुनेको, विभिन्न फोरमहरूमा सुनेको, विभिन्न टेलिभिजनहरूमा सुनेको, उहाँ राजनीतिक नियुक्तिका आधारमा, राजनीतिक पहुँचका आधारमा फर्स्ट मेन सेकेन्ड मेनलाई फालेर थर्ड मेन नियुक्ति भएर आउनुभएको छ।
उहुँ, उहुँ, उहुँ,
उहाँ आइसकेपछि हामीले के आशा गर्नु पऱ्यो भन्दा अब उहाँ पक्कै पनि राजनीतिक नियुक्ति भएर आए पनि लगानीकर्ताको हकहितको लागि, सेयर बजारको विकासको लागि काम गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र केही काम गर्नु पनि भएको छ।
उहुँ, उहुँ।
जस्तै उहाँ आइसकेपछि एउटा पहिलो काम के गर्नुभयो त भन्दा पहिला विकास ब्याङ्कमा यो माइक्रो फाइनेन्सहरूलाई राखिन्थ्यो, माइक्रो फाइनेन्स र विकास ब्याङ्कलाई छुट्याउने काम गर्नुभयो पहिलो काम उहाँले।
छुट्टा छुट्टै। उहुँ, उहुँ,
अब उहाँले दोस्रो काम तत्कालै गर्नुपर्ने काम के छ त भन्दा अनलाइन ट्रेडिङ।
उहुँ,
यदि अनलाइन ट्रेडिङ उहाँले समयमै ल्याउन सक्नुभयो भने नेप्सेमा उहाँ हिरो भएर देखिनुहुनेछ, उहाँ महाप्रबन्धक मात्रै होइन सबैको हाई हाई हुनुहुनेछ।
उहुँ, उहुँ,
त्यसकारण उहाँलाई मैले तपाईँको यो बिजनेस प्लस टेलिभिजन मार्फत के अनुरोध गर्दछु भन्दा यो अनलाइन ट्रेडिङ तुरुन्तै ल्याइयोस् र ब्याङ्कलाई ब्रोकर्स लाइसेन्स दिने व्यवस्थाको लागि पहल गरियोस् भन्ने उहाँसँग मेरो अनुरोध छ।
उहुँ, उहुँ। जस्तै यो पछिल्लो समय चर्चा नै चलिरहेको छ हैन, नेप्सेलाई निजीकरण गर्दा हुन्छ या हुँदैन भनेर कुरा पनि चलिरहेछ। यहाँको विचारमा चाहिँ के लाग्छ, नेपाल स्टक एक्सचेन्जलाई निजीकरण गरिनुपर्छ कि नयाँ स्टक एक्सचेन्जको आवश्यकता देख्नु भएको छ?
मेरो विचारमा अहिलेको नेप्से जसमा लगभग 20 खरबको लगानी छ, यो नेप्सेलाई त्यतिकै चटक्कै छोडेर नयाँ नेप्से ल्याउने काम त गर्नै हुन्न, किन भन्दा हजारौँजना लाखौँजनाको लगानीकर्ता लगानी डुब्न सक्ने सम्भावना रहन्छ।
उहुँ, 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 उहुँ,
तर मेरो विचारमा नेप्सेलाई निजीकरण पनि गर्ने, सरकारको स्वामित्व र पब्लिकको स्वामित्वमा सञ्चालन गर्ने अहिले भइराखेको नेप्सेलाई र अर्को नयाँ नेप्से पनि ल्याउँदाखेरि ज्यादै उपयुक्त हुन्छ।
उहुँ, उहुँ,
जस्तै म एउटा उदाहरण दिन चाहन्छु, जति बेला नेपाल टेलिकमको मोनोपोली मार्केट थियो नेपालमा, त्यति बेला नेपाल टेलिकमको सेवा एकदमै झुर थियो, तपाईँ हामीले अनुभव गरेकै हो।
उहुँ, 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 उहुँ,
जब एनसेल आयो, विभिन्न अन्य कम्पनीहरू आए, टेलिकम कम्पनीहरू, अहिले नेपाल टेलिकमको सुविधा सेवा जुन रूपमा अगाडि बढिराखेको छ त्यो के कारणले बढ्यो त भन्दा उसको प्रतिस्पर्धीको कारणले गर्दा।
उहुँ, उहुँ, उहुँ,
त्यसकारण अहिले यो भइराखेको नेप्सेको विकास गर्नको लागि, यो नेप्सेलाई अझ आधुनिकीकरण गराउनको लागि पनि एउटा नयाँ नेप्से ल्याउनै पर्छ जस्तो मलाई लाग्छ।
उहुँ,
यदि नयाँ नेप्से ल्याइयो भने यो नेप्सेले त्यो नयाँ नेप्सेसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
उहुँ,
प्रतिस्पर्धा गर्दाखेरि दुवै नेप्से राम्रो भएर जान सक्छ। जस्तै भारतको एउटा उदाहरण दिउँ, बम्बे स्टक एक्सचेन्ज मात्रै थियो, जब त्यहाँ एनएक्स आयो त्यसपछि त्यहाँ दुवै स्टक एक्सचेन्ज यति।
उहुँ, उहुँ। जस्तो यस्तो पनि चर्चा चलिरहेछ नि त, भारतमा त धेरै जनसङ्ख्या छन्, सेयरमा आबद्ध भएका मान्छेहरू पनि धेरै छन्, नेपाल भनेको त सानो पुँजी बजार भएको मुलुक हो भनेर पनि त चर्चा गरिन्छ नि।
तपाईँको कुरा पनि एकदमै जायज छ। यति सानो मुलुकमा दुईवटा नेप्से किन चाहियो भन्ने चर्चा परिचर्चा पनि छ।
उहुँ, उहुँ। हजुर, यो बजारमा हजुर चर्चा चलिएको हजुर।
तर मेरो विचारमा के लाग्छ त भन्दा जबसम्म बजारमा प्रतिस्पर्धी हुँदैन तबसम्म ऊ सुध्रिँदैन।
उहुँ, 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 उहुँ,
प्रतिस्पर्धी भयो भने ऊ आफूलाई पनि सुधार्छ। त्यसकारण एउटा प्रतिस्पर्धी हुनको लागि पनि अहिलेको नेप्सेलाई सुधार्नको लागि पनि नयाँ नेप्से ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
उहुँ,
तर नयाँ नेप्से ल्याउने नाममा यो नेप्सेलाई चटक्कै छोड्न चाहिँ हुँदैन, किन भन्दा खरबौँ अरबौँको हाम्रो सम्पत्ति, लगानीकर्ताहरूको सम्पत्ति डुब्ने सम्भावना हुन्छ। यो नेप्सेलाई पनि सुधार गर्नु पर्यो र नयाँ नेप्से पनि ल्याइयो भने अझ दुईटा नेप्सेको प्रतिस्पर्धाको आधारमा हामी लगानीकर्ताले धेरै लाभ लिन सक्ने सम्भावना प्रबल रहन्छ। मैले अघि नै उदाहरण दिएँ, नेपाल टेलिकम र एनसिएल। एनसिएल आइसकेपछि नेपाल टेलिकमका ग्राहकहरूले जुन सेवा सुविधा पाइराखेका छन् त्यो सुविधा एनसिएल आउनुभन्दा अगाडि पाउने अवस्था थिएन।
जस्तो राजुजी, पछिल्लो समयमा धितोपत्र बोर्डले गर्नुपर्ने कुराहरू चाहिँ के के रहेका छन् त पुँजी बजारमा?
धितोपत्र बोर्डले गर्नुपर्ने एउटा प्रमुख काम मैले के देखिराखेको छु भन्दाखेरि हाम्रा लगानीकर्ताहरू नबुझेर, सेयर बजारको ज्ञान नभएर त्यसै हचुवाका भरमा लगानी गरेर धेरै डुबिराख्नु भएको छ। यति डुब्नु भएको छ कि उहाँहरू डुबेर अब सेयर बजारमा फर्कन सक्ने सम्भावनै छैन। त्यसकारण उहाँहरूले लगानीकर्ताहरूलाई सेयर शिक्षा दिने कार्यक्रमहरू व्यापक रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलाउने काम एउटा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को काम सेयर बजारलाई कसरी आधुनिक बनाउन सकिन्छ, कसरी प्रविधि मैत्री बनाउन सकिन्छ, कसरी सेयर बजारमा धेरैभन्दा धेरै नेपाली जनतालाई आबद्ध गर्न सकिन्छ, भित्राउन सकिन्छ भन्ने कुराको लागि ब्रोकर लाइसेन्स दिने, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनेदेखि लिएर ब्रोकरहरूलाई विभिन्न प्रकारका भन्छ तपाईँ मार्जिन लेन्डिङको सुविधा दिने, डिलरसिपको सुविधा दिने काम अगाडि बढाउनु पर्यो। अनलाइन ट्रेडिङको लागि नेप्सेलाई दबाब दिनु पर्यो। त्यस्ता काम धितोपत्र बोर्डले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो पुँजी बजारको विषयमा जनचेतना फैलाउन चाहिँ के कस्ता विषय रोज्नु पर्ला त?
मैले अघि नै भनिसकेँ, जनचेतना फैलाउनको लागि विभिन्न ठाउँमा विभिन्न स्थानमा तालिमहरू सञ्चालन गर्नुपर्यो। विद्यालय तहदेखि सेयर बजारको पाठ्यक्रम समावेश गर्नुपर्यो। विभिन्न पत्र पत्रिका, विभिन्न मिडियाहरूबाट यसको बारेमा व्यापक जानकारी दिने एउटा अभियान सञ्चालन गर्नुपर्यो धितोपत्र बोर्डले। यस्तो अभियान सञ्चालन गरेर धेरैभन्दा धेरै मान्छेलाई हामीले सेयर बजारको ज्ञान दिन सक्यौँ भने धेरै मान्छेसँग पुँजी छ, पुँजी भएर पनि उनीहरूले सेयर बजारको ज्ञान नभएर लगानी गर्न सकिरहेको अवस्था छैन। त्यस्ता मान्छेहरू हाम्रो बजारमा भित्रिने छन्। त्यस्ता मान्छे भित्राउन सकियो भने अहिलेको जुन सप्लाईको मार हाम्रो बजारले खेपिराखेको छ त्यो मारलाई अन्त्य गरेर बजारले एउटा लय लिन सक्ने अवस्था आउँछ। त्यसकारण धितोपत्र बोर्ड, नेप्से र यससँग सम्बन्धित विभिन्न फोरमहरू, सङ्घ सङ्गठनहरू जो लगानीकर्ताको हकहितको लागि लड्ने भनेर खोलिएका छन्, यी सङ्घ सङ्गठनहरूले यसको पहल गरोस्, ब्रोकर कम्पनीहरूले पनि विभिन्न ठाउँमा तालिमहरू सञ्चालन गरोस्, तब मात्र हामीले सेयर लगानीकर्ताहरूलाई, आम सर्वसाधारण जनताहरूलाई सेयरको बारेमा जानकारी दिन सक्ने अवस्था रहनेछ।
राजुजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियो समाएर आफ्ना विचार प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद।
प्रमिलाजीलाई पनि धन्यवाद। मलाई आफ्ना सेयर बजारसँग, सेयरसँग सम्बन्धित आफ्ना धारणाहरू, विचारहरू तपाईँको लोकप्रिय टेलिभिजन बिजनेस प्लस टेलिभिजन मार्फत राख्ने जुन मौका दिनुभयो लगानीकर्ताहरूलाई, त्यसको लागि तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद राजुजी।
हस्, thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली सेयर बजारका जानकार तथा लगानीकर्ता राजु पौडेलजी हुनुहुन्थ्यो आजको हाम्रो कार्यक्रमको अतिथि। हामीले उहाँसँग पछिल्लो समयको सेयर बजारको बारेमा जानकारी गर्यौं, कुराकानी गर्यौं। दर्शकवृन्द, बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित पुनः कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।